दर्शकवृन्द, गत असोजको 24 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँले बक्स अफिसमा गौरवमय हिजो 51 दिन गरेको छ भने चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 31 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र रस्सो दीर्घले बक्स अफिसमा आज 16 दिन पार गर्दैछ भने चलचित्र तेल भिसाले बक्स अफिसमा आज 9 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र बाह्र गाउँको। विराज भट्टको निर्माण एवं निर्देशनमा तयार भएको एक्सन जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि झन्डै 4 करोड खर्च गरिएको थियो भने यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 8 देखि लिएर 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यस चलचित्रका वितरक गोविन्द साईका अनुसार चलचित्रले पहिलो सातामा बक्स अफिसमा 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 3 हप्तामा बक्स अफिसमा 23 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी बक्स अफिसमा चलचित्रले 4 हप्ता पार गरुन्जेलसम्म 25 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिजो बक्स अफिसमा 51 दिन पार गरुन्जेलसम्म झन्डै 26 करोड 40 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको आँकडा डिस्ट्रिब्युटरले दिएका छन्। अब चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्नेछ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले म्यासिभ ब्लकबस्टर चलचित्र बाह्र गाउँ हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको बजेट 1 करोड 30 लाख थियो भने चलचित्रको प्रचार प्रसारमा थप 50 लाख रुपैयाँ खर्च गरिएको थियो। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो भने वितरण कम्पनीका अनुसार 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 2 हप्तामै नेपालमा 27 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै 2 हप्तामै नेपालको सबै रेकर्डलाई ब्रेक गर्दै अल टाइम हाइएस्ट ग्रोसिङ नेपाली चलचित्र बनेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 3 सातामा नेपालबाट मात्रै 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले बक्स अफिसमा 4 हप्ता यानि कि 28 दिन पार गरुन्जेलसम्म अल नेपाल टोटल 45 करोड 74 लाख 22,437 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरक मनोज राठीले जानकारी दिनुभएको छ। त्यसैगरी चलचित्रको ओभरसिजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजो शुक्रबारसम्ममा अमेरिकाबाट मात्रै 12 करोड 46 लाख नेपाली रुपैयाँ अर्थात् 9,22,000 अमेरिकी डलरको कमाई गरेको छ। अस्ट्रेलियामा चलचित्रले 7 करोड 78 लाख नेपाली रुपैयाँ यानि कि 8,84,000 अस्ट्रेलियन डलरको कमाई गरेको छ भने न्युजिल्यान्डमा 34,35,000 नेपाली रुपैयाँ अर्थात् 39,000 अस्ट्रेलियन डलरको कमाई गरेको छ। त्यसैगरी चलचित्रले मध्यपूर्वी देशहरूमा 2 करोड 50 लाख रुपैयाँको ग्रस कलेक्सन गर्न सफल भएको छ भने चलचित्रले बेल्जियममा 6,300 युरो यानि कि नेपाली रुपैयाँ 8,09,000को कमाई गरेको छ भने डेनमार्कमा 9,600 युरो नेपाली रुपैयाँ 13,68,000को कमाई गरेको छ। त्यसैगरी चलचित्रले नर्वेबाट 3,200 युरो यानि कि नेपाली रुपैयाँ 4,66,000को कमाई गरेको छ। यसैका साथ चलचित्रको हिजो शुक्रबारसम्मको सबै विदेशी मुलुकको बक्स अफिस कलेक्सन जोड्दा हुन्छ 23 करोड 35 लाख। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो नेपालमा 30 दिन पार गरुन्जेलसम्म झन्डै 47 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ भने चलचित्रको बक्स अफिसमा आज 31औं दिन चलिरहेको छ। आज शनिबार भएका कारणले चलचित्रले बक्स अफिसमा आज बम्पर व्यापार गरेको छ, किनभने चलचित्रको लागि एडभान्स बुकिङ हिजोदेखि नै आजको लागि निकै गजब तरिकाले भइरहेको थियो। त्यसै कारणले चलचित्रले अर्ली इस्टिमेट रिपोर्ट अनुसार आज शनिबार 31औं दिन बक्स अफिसमा झन्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 31 दिनमा नेपालमा झन्डै झन्डै 48 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, वितरण कम्पनी भेङ्कटेश इन्टरटेनमेन्टका अनुसार अस्ति बिहिबार, हिजो शुक्रबार र आज शनिबारको नेपालको कमाई भने भोलि एकैचोटि सार्वजनिक हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले अल टाइम ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र रस्सो दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको एक्सन लभ स्टोरी जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 6 करोड नेपाली रुपैयाँ खर्च गरिएको थियो। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर।
गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, चलचित्रले पहिलो दिन 80 लाख र दोस्रो दिन शनिबार 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा 2 करोडको ग्रस कलेक्सन गरेको थियो भने एक हप्तामा चलचित्रले अल नेपाल टोटल 5 करोड 54 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 9 दिनसम्म आइपुग्दा 6 करोड 69 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी श्री भेङ्कटेश इन्टरटेनमेन्टले जनाएको छ। त्यसै तापनि यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 15 दिनसम्म आइपुग्दा झन्डै इस्टिमेट रूपमा 7 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज 16औं दिन चलिरहेको छ। आज शनिबार भएकाले चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को लिएको छ भने कतिपय सिनेमा घरहरूमा 30 देखि 50% को पनि अकुपेन्सी छ। त्यसैगरी चलचित्रले डेको सोसम्म आइपुग्दा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने कतिपय सिनेमा घरहरूमा 50 देखि लिएर 70% को पनि अकुपेन्सी लिने देखिरहेको छ। त्यसैगरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50% भन्दा माथि लिने देखिन्छ भने थुप्रै सिनेमाघरहरू हाउसफुल गर्ने पनि देखिन्छ। त्यसै कारणले चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आज झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 16 दिनमा झन्डै 8 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र ह्रस्व दीर्घ हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र तेल भिसाको। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 5 करोड नेपाली रुपैयाँ खर्च गरिएको बताइन्छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 10 करोडदेखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। वितरण कम्पनी रिच इन्टरटेनमेन्टका प्रमुख करण श्रेष्ठले हामीलाई दिनुभएको जानकारी अनुसार चलचित्रले सुरुवाती 3 दिन यानि कि शुक्रबार, शनिबार र आइतबारमा गरेर अल नेपाल टोटल 1 करोड 38 लाखको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसै तापनि यो चलचित्रको पनि अफिसियल फिगर सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 8औं दिनसम्म आइपुग्दा झन्डै 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा 15 देखि लिएर 20% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने कतिपय सिनेमाघरहरूमा अहिले नै 50 देखि लिएर 70% को पनि अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% को लिने देखिरहेको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50 देखि लिएर 70% हाराहारीको लिने देखिन्छ भने कतिपय सिनेमाघरहरू आज चलचित्रले हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज 9औं दिन बक्स अफिसमा झन्डै 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती 9 दिनमा 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र तेल भिसा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।